नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फाइनली डिभी लटरी 2026 को रिजल्ट पब्लिस्ड भइसकेको छ। यो डिभी लटरी 2026 को जुन फर्म खुलेको थियो 2024 को अक्टोबर 2 देखि नोभेम्बर 7 सम्म, यदि तपाई त्यो डिभी लटरी 2026 को लागि अप्लाई गर्नुभएको थियो भने त्यसको रिजल्ट फाइनली यहाँ पब्लिस्ड भइसकेको छ। सो आजको यस भिडियोमा चाहिँ हामीले यो डिभी लटरी 2026 को रिजल्ट अनलाइनबाट आफैले आफ्नो मोबाइल कम्प्युटरबाट कसरी चेक गर्न सक्छौँ भन्ने बारेमा आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अब हामीले यो डिभी लटरी 2026 को रिजल्ट चेक गर्नको लागि तपाईले सबैभन्दा फर्स्टमा गुगल ओपन गर्नुहोला या कुनै ब्राउजर ओपन गर्नुहोला अनि सर्च बारमा गएर तपाईले dvprogram.state.gov लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाई यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भन्ने पेजमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले यो डिभीको रिजल्ट चेक गर्नको लागि तपाईले यहाँ तल एउटा अप्सन हेर्न सक्नुहुन्छ, click the link below to check DV 2026 and DV 2025 entrant status भनेर जुन यहाँ अप्सन दिएको छ र तल यहाँ चेक स्ट्याटस भनेर यहाँ तपाईले एउटा लिङ्क दिएको छ, यसमा तपाईले क्लिक गर्नुहोला। हामीले डिभीको रिजल्ट यहाँबाट चेक गर्न सक्छौँ। सो यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि फेरि एउटा यस्तो नयाँ इन्टरफेस ओपन हुन्छ। तपाईले आफ्नो डिभीको रिजल्ट चेक गर्नको लागि तपाईले आफ्नो कन्फर्मेसन नम्बर, त्यसै गरी फ्यामिलीको लास्ट नेम र बर्थ इयर चाहिँ तपाईले इन्टर गरेर आफ्नो डिभीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। सो त्यो चेक गर्नको लागि तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो नयाँ पेजमा आउनुहुन्छ। अब यहाँ चाहिँ तपाईले आफ्नो इन्फर्मेसन फिल गरेर आफ्नो डिभीको स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यहाँ फर्स्टमा चाहिँ तपाईले आफ्नो कन्फर्मेसन नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईले डिभी फर्म भरेपछि तपाईलाई जुन एउटा प्रिन्ट आउट दिन्छ त्यसमा चाहिँ तपाईको कन्फर्मेसन नम्बर हुन्छ, तपाईको डिभीको कन्फर्मेसन नम्बर, त्यो तपाईले यहाँ टाइप गर्नुहोला। तपाईले आफ्नो कन्फर्मेसन नम्बर करेक्टली यहाँ टाइप गर्नुहोला। आफ्नो डिभीको यहाँ कन्फर्मेसन टाइप गरेपछि अब तपाईले यहाँ तल यो 2 नम्बरमा लास्ट नेम फ्यामिली नेममा चाहिँ तपाईले आफ्नो लास्ट नेम यहाँ इन्टर गर्नुहोला। यो लास्ट नेम चाहिँ तपाईको डिभीको कन्फर्मेसन पेजमा पनि त्यहाँ हुन्छ, तपाईले त्यहाँबाट हेरेर यहाँ टाइप गर्नुहोला। आफ्नो लास्ट नेम यहाँ इन्टर गरिसकेपछि अब तपाईले यो थर्डमा इयर अफ बर्थमा चाहिँ तपाईले आफ्नो बर्थ इयर यहाँ टाइप गर्नुहोला, इङ्ग्लिस इयर, जुन चाहिँ तपाईको डिभीको कन्फर्मेसन जुन पेज हुन्छ त्यसमा पनि हुन्छ यो बर्थ इयर। सो आफ्नो बर्थ इयर यहाँ टाइप गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यो फोर्थमा यो अथेन्टिकेसनको लागि यहाँ तल जुन तपाईलाई क्याप्चा दिएको हुन्छ त्यो तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। सो यहाँ कुन चाहिँ लेटरहरू रहेका छन् त्यो तपाईले यहाँ टाइप गर्नुपर्छ, same to same. So type गर्नुहोला। मेरोमा यहाँ के, टी अनि त्यसै गरी बी र जे रहेको छ। सो मैले यहाँ टाइप गरेँ। यति गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईले डिभीको लागि सेलेक्ट हुनुभयो कि भएन त्यो कुरा चाहिँ तपाईलाई यहाँ सो गर्छ। यहाँ भनेको छ कि based on the information provided the entry has not been selected भनेको छ। यदि तपाईलाई डिभी परेको छ भने यहाँ चाहिँ the entry has been selected भनेर आउँछ। यदि परेन भने चाहिँ the entry has not been selected for further processing for the electronic diversity visa program at this time भनेर यसरी आउँछ। सो यसरी तपाईले आफ्नो डिभी लटरी 2026 को रिजल्ट अनलाइनबाट चेक गर्न सक्नुहुन्छ आफैले आफ्नो मोबाइल कम्प्युटर ल्यापटपबाट।